ल है त साथीहरू, म चाहिँ आफ्नो गाउँघर आफ्नो डेस्टिनेसनमा आइसकेँ है त साथीहरू। कति दिन भयो ब्रो भन्नु त? जाऊ जाऊ जाऊ। मेरो दिन त खै के हो पेट्रोल जानु होला, कुनै दिन केही पऱ्यो भने भन्नु होला है त। ल साथीहरू, हाम्रो यो बलेवा जाने बाटो छ होइन, तपाईँहरूलाई चाहिँ के कस्तो छ होइन तपाईँहरूलाई देखाउँछु होइन। यो बाटो चाहिँ अलिकति राम्रो नै छ, तर कतिपय ठाउँमा चाहिँ बाटो खतमै छ। अनि यता हेर्न सक्नुहुन्छ हाम्रो ड्राइभर सुभाष दाई। यो डब्लिङको बाटोमा चाहिँ वर्षको एकचोटि यस्तो पहिरो गएर बाढी पहिरो गएर चाहिँ यस्तो तनाव बनाउँछ है। यहाँ यो साथीहरू हेर्न सक्नुहुन्छ। अनि समस्या भनेको यही बाटोको छ। मलाई जहाँसम्म लाग्छ यो बाटोको बजेट पर्नुभन्दा पनि पुल हाल्दा राम्रो कि साथीहरू। हेर्नु न यस्तो छ बाटो, पुरै खोलाको खोल्सो जस्तो छ, हेर्नु न। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई सन्चै ठिकठाक छ होला र म पनि एकदम सन्चै ठिकठाक छु भन्नुपर्छ है साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला है। Today on the my topic, आज चाहिँ म मेरो हातमा चाहिँ के छ देख्नुभएको होइन, गेलुङ। अब यो गेलुङमा चाहिँ आज म पेट्रोल लिन जाँदैछु कि पेट्रोल पनि हो। म पहिला पहिला बजार जान्थेँ, स्कुटीमा हाल्थेँ, गएर आउँथेँ, तेल सकिन लाग्यो भनेर चाहिँ स्कुटी लगेर हाल्थेँ है। तर आज चाहिँ होइन बिहान के यस्तो एउटा काम परेर गएको थियो होइन, जान्छु भन्दाखेरि होइन स्टार्ट गर्ने तेलै छैन क्या साथीहरू, यस्तो त नभएर होइन क्या। अब आज चाहिँ यो ट्र्याक्टरमा जाँदैछु होइन, अर्जुन दाईको ट्र्याक्टरमा होइन। अब यही त हो समयको फाइदा, यही त हो नि होइन साथीहरू। अब जिप अटो बाइकमा गएको भए त भाडा लाग्छ, यही त हो नि होइन समयको फाइदा भनेको होइन। अर्जुन दाई चाहिँ मालढुङ्गा जाने भएको कारणले गर्दाखेरि म पनि त्यही समयमा जाँदैछु होइन। आजको भ्लग चाहिँ होइन के कस्तो बन्ने छ, हजुरहरूले चाहिँ आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु है त। उताबाट चाहिँ होइन अर्जुन दाई आइसक्नु भएको छ, हाम्रो ड्राइभरज्यू गुरुजी आइसक्नु भएको छ। हामीहरू चाहिँ लाग्छौँ है, जाउँ गुरुजी। यही भन्छन् साथीहरू, समयको सदुपयोग अर्थ कि समयको गाडी चाहिँ अर्जुन दाईको ट्र्याक्टर छ होइन। म चाहिँ उता पारीसम्म चाहिँ होइन यो ट्र्याक्टरमा जाने भएँ। अब अर्जुन दाईको काम छ होइन, अब अर्जुन दाई चाहिँ जानुहुन्छ बालु हालेर, म चाहिँ यो ट्र्याक्टरमा चाहिँ उतासम्म जान्छु है साथीहरू। है त साथीहरू, अहिले चाहिँ होइन म चाहिँ ट्याक्क लाएर पेट्रोल पम्पमा आइसकेँ, हेर्न सक्नुहुन्छ। अब चाहिँ ट्याक्क लाएर यसमा 1000को हाल्छु कि होइन, भरिन्छ कि नै हेरौँ है। अब म चाहिँ हेर्न सक्नुहुन्छ ट्याक्क लाएर पेट्रोल हालेर चाहिँ हिँडिसकेको छु। अब हेर्दै जाउँ, आउने बेला चाहिँ ट्र्याक्टरमा आएको थियो भने अब जाने बेला चाहिँ यसरी हिँड्दै हिँड्दै यार। ल है त साथीहरू, अहिले चाहिँ होइन म चाहिँ कालिका मन्दिरको यता यतै बाटो हुँदै बसेको छु होइन। सो अब यस्तो कि म चाहिँ I can't waiting, म प्रतीक्षा गर्न सक्दिनँ कि किनभने हिँड्दै जाने गाडी भेटिएछ भने ठिकै छ होइन, यदि भेटिएन भने हिँड्दै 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 हो कि। म चाहिँ कहिले पनि I can't waiting भने त म प्रतीक्षा गर्न सक्दिनँ, कुर्नै सक्दिनँ कि धैर्य त छँदै छैन कि ममा। मान्छेले भन्छन् नि धैर्यताको फल मिठो हुन्छ, प्रतीक्षाको फल मिठो हुन्छ भन्छ होइन, तर म चाहिँ सक्दिनँ यार, किन हो, why reason. यस्तो चाल हो भनेको भए म पहिले आउनु थिएन कि साथीहरू। म अहिले चाहिँ होइन के सोचेर आएको थियो भने होइन, अर्जुन दाई होइन अब मालढुङ्गा क्रेसरमा बालु हिँडेका होला होइन, अब मेरा लागि भए पनि पेट्रोलसम्म त ट्र्याक्टर ल्याएर हिँड्लान् के होइन, अनि फर्किँदा पनि तिनको ट्र्याक्टरसँग आउनु पर्ला भनेको है। तर मैले भन्न त सकिनँ, दाइ जाऊँ न अब त्यो क्रेसरमा त हो नि, ए पेट्रोल पम्पमा त अनि गएर हालेर आऊँ अनि क्रेसरमा बालु हालेर जाऊँ भन्न सकिनँ कि। एउटा कुरो मेरो पनि कमजोरी, दाइले चाहिँ हेर केटा त अब यस्तो पानी परेछ होइन, कसरी जान्छ जस्तो नि म पारीसम्म ट्र्याक्टर भनिदिन्छु होइन, जा म यहाँबाट बालुवा लडेर जान्छु, तँलाई नि कुर्न सक्दिनँ भने होइन म बोलिनँ। मा कसम यार यस्तो जालो भनेको भए आउनु थिएन क्या साँच्चै यार, यस्तो त नभएर। म चाहिँ अहिले यो कुन ठाउँमा आएको छु भने यो welcome to Baglung लेखेको ठाउँमा आइसकेको छु, हेर्न सक्नुहुन्छ welcome to Baglung होइन। त्यो चाहिँ हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ बसेर एकैछिन तपाईँहरूलाई मालढुङ्गाको डाँडा काँडा मालढुङ्गाको दृश्य देखाउँछु है साथीहरू। देखिसक्नु भएको होइन तपाईँहरूले मालढुङ्गाको दृश्य सिनेमेटिकमा होइन, कस्तो लाग्यो त? ल भन्नु त साथीहरू।
साथीहरू उताबाट चाहिँ हैन हरे हरे कृष्णका टिमहरू आएर छन् हैन, गीत गाउँदै लाइन लगाउँदै।
एकदम भएन हजुर नि।
म पनि एकदम सन्चै। हजुरले यो भ्लग बनाउन कता सिक्नुभयो त नि?
मैले चाहिँ यो भ्लग बनाउँदाखेरि भाइ म यत्तिकै बसिरहेको थिएँ होइन, ऊ बेला चाहिँ जमाना अनिल सुनारको भ्लग हेर्दा हेर्दा म नि एकदम सेटिस्फाई भयो कि मोटिभेट भएँ।
हजुर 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 हजुर।
यिनीहरूले चाहिँ यत्तिकै बस्दा आफ्नो नाम पहिचान गरेका छन् भने म पनि गर्न सक्छु, I will do होइन भनेर चाहिँ मैले बिस्तारै बिस्तारै भ्लग बनाएँ। सुरु सुरुमा भ्लग बनाउनु मलाई यति गाली खान परेको भाइ यार, कुरै नहेर। अरू
भयो।
ल है त साथीहरू, अहिले चाहिँ होइन म चाहिँ घरतर्फतिर लाग्दैछु है। यस्तो त नभएर है साथीहरू। साथीहरू हाम्रो यो बलेवा जाने बाटो छ होइन, तपाईँहरूलाई चाहिँ के कस्तो छ होइन तपाईँहरूलाई देखाउँछु होइन। अब आउने बेला चाहिँ के कस्तो भयो होइन, अब जाने बेलामा पनि एकचोटि पुरा हेरिदिउँ है साथीहरू। हेरौँ साथीहरू, यो बाटो चाहिँ अलिकति राम्रो नै छ, तर कतिपय ठाउँमा चाहिँ बाटो खतमै छ। अनि यता हेर्न सक्नुहुन्छ हाम्रो ड्राइभर सुभाष दाई। अलि उताबाट चाहिँ होइन साथीहरू कालो पत्थर गरिन्छ है साथीहरू, म तपाईँहरूलाई देखाउँछु। मजाको भिडियो आउँछ केही भएको छैन दाइ। ल अनि त्यहाँ टायरले कस्तो हिरो भाँडिन्छ मेरो खुट्टा। म तपाईँहरूलाई चाहिँ फेरि एउटा कुरा देखाउन चाहन्छु है साथीहरू, यो डब्लिङको बाटोमा चाहिँ वर्षको एकचोटि यस्तो पहिरो गएर बाढी पहिरो गएर चाहिँ यस्तो तनाव बनाउँछ है। यहाँ यो साथीहरू हेर्न सक्नुहुन्छ, मेन समस्या भनेको यही बाटोको साथीहरू। मलाई जहाँसम्म लाग्छ यो बाटोको बजेट पर्नुभन्दा पनि पुल हाल्दा राम्रो कि साथीहरू। हेर्नु न यस्तो छ बाटो, पुरै खोलाको खोल्सो जस्तो छ हेर्नु न। यहाँनिर पनि बाटो यस्तो खतम छ है साथीहरू, म तपाईँहरूलाई देखाउँछु है। अब यो बाटोमा होइन गाडीहरूलाई चाहिँ होइन के कस्तो भार पर्छ, के कतिको मार पर्छ होइन, अब हेरौँ है साथीहरू, टायरदेखि लिएर गाडीसम्म हेरौँ है त। अब यस्तो यस्तो अप्ठ्यारो बाटोमा त अलिक ढलन गरिदिनु होइन। ल ल ल हेरौँ है साथीहरू, ल हेर्नुहोस् बाटो, ल हेर्नुहोस् त बाटो कस्तो उकालो छ, ल हेर्नुहोस् बाटो, ल हेर्नु। अब टायर हेरौँ है साथीहरू। साथीहरू अहिले चाहिँ होइन हामीहरू चाहिँ फाइनल्ली डब्लिङको बाटो आइसक्यो, ल्याउन सक्नुहुन्छ डब्लिङको बाटो। My God, main कुरो चाहिँ यहीँ हो साथीहरू, डर लाग्दो। बर्खामा चाहिँ हेर्नु न कस्तो साँग्रो छ है, आमा आमा त। ल हेर्नुहोस् बाटो, हेर्नुहोस् है, ल हेर्नुहोस् बाटो, ल हेर्नुहोस् है, माथि पहिरो, ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, ल हेर्नुहोस् यस्तो ठुलो पहिरो जान्छ बर्खा है। क्या हेर्ने ए आमा, पुरै नभन्नु त। तर साथीहरू उताबाट चाहिँ होइन पछिबाट चाहिँ अटो आउँदैछ, हेर्न सक्नुहुनेछ।
चाहिँ आफ्नो गाउँ घर आफ्नो डेस्टिनेसनमा आइसकेँ है त साथीहरू। ल हेर्नु। ल है साथीहरू, म चाहिँ घर आइपुगिसकेँ है त। ल दाइ रोकिदिनु। कति दिन भयो ब्रो भन्नु त?
जाऊ जाऊ जाऊ।
मेरो दिन त खै दाइ जानु होला है, कुनै दिन केही पऱ्यो भने भन्नु होला है त। म चाहिँ अहिले घरमा आइसकेँ। आज चाहिँ पेट्रोल लिन जाने क्रममा चाहिँ त्यस्तै त्यस्तै भएको साथीहरू। अब के गर्ने होइन, अब आउने बेला चाहिँ जोस मजा आयो होइन। अब ट्याक्क गाडीहरूको क्लिप्सहरू खिच्दा यताउति उ गर्दा ट्याक्क लाएर होइन। सो आजकै भ्लग चाहिँ के कस्तो थियो सुझाव सल्लाह दिँदै गर्नु होला होइन। र मैले आगामी दिनमा चाहिँ होइन के कस्तो भ्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला होइन। र म यति नै भन्दै बिदा हुन्छु।